टिनेजरको उमेरमा दुईटा केटाहरू छ, उनीहरूको अगाडि म चाहिँ हात थापेर खाने, म पानी नै खाइनँ। हेर्नुहोस्, म बरु के अरे तिर्खाको प्यास लागेर घाँटी सुके पनि मैले पानीको धारा नआउन्जेलसम्म मैले पानी खान्थिनँ।
ए,
अनि हाम्रो यति धेरै बच्चाहरू हामीले पढाइराखेका छौँ, यति धेरै महिलाहरूसँग काम गरिरहेछौँ। हाम्रो बच्चा भयो भने त हामीले त हाम्रो फोकस त अमेरिकामा त 17 वर्षसम्म त तपाईँको बच्चालाई त एकदमै टेक केयर गर्नु पऱ्यो नि। हाम्रो त अलमोस्ट हाम्रो लाइफ त एउटा बच्चाको लागि जानुभयो। त्यही भएर हाम्रो यत्रो बच्चालाई के गर्ने पढाएर बच्चालाई भनेर हामीले लाइफमा बच्चा नपाउने नै डिसिसन गऱ्यौँ। निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, नपायौँ ओत लाग्ने घर।
के रहेछ त जीवनमा सफल हुने सूत्रहरू?
कमिटमेन्ट, हार्डवर्क अनि डिटर्मिनेसन, यति चाहिँ हुनुपर्छ। किनभने त्यो हुनलाई तपाईँ आफू लक्ष्य लिएर हिँड्यो भने त्यो अब्सट्याकलहरू तपाईँको केही पनि होइन, तपाईँलाई त्यो महसुसै हुँदैन। त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर कमिटमेन्ट हुनुपर्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज पनि हामी नेपालको एकजना यस्ती नारी जसले विश्वमै नेपालको नाम फैलाउनु भएको छ, डाक्टर विष्णुमाया परियार। खास गरी उहाँ अधिकार र हिंसा विरुद्धको अभियानमा निकै चर्चित हुनुहुन्छ। उहाँले दर्जनौँ पुरस्कार पाइसक्नु भएको छ र केही उदाहरणीय कामहरू गरिसकेपछि उहाँको नाम, उहाँको काम जसरी चर्चित भएको छ त्यसले सबैलाई त्यही दिशामा अघि बढ्नको निम्ति प्रेरित पनि गरेको छ। उहाँको जीवनको सङ्घर्षको कथा र उहाँका प्रेरणाका कुराहरू आज हामी लिन गइरहेका छौँ। उहाँ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
अघिल्लो चरणमा हामीले तपाईँको व्यावसायिक जीवनको बारेमा थुप्रै कुराकानी गऱ्यौँ। अब तपाईँको खास गरी केही निजी जीवन, तपाईँले भोगेका सङ्घर्षका कुराहरूतर्फ केन्द्रित हुन्छौँ। तपाईँ गोर्खामा जन्मिनु भयो होइन?
हो,
तपाईँको परिवार र तपाईँको बाल्यकालको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
म चाहिँ गोर्खाको ताक्लुङ भन्ने ठाउँमा कोटगाउँमा जन्मेको। हामी चाहिँ तपाईँलाई थाहा छ दलित परिवारमा जन्मेको। तर एउटा दलित परिवारमा जन्मे पनि घरमा चाहिँ हामीले कहिले पनि एउटा दलित जस्तै अब हामीलाई चाहिँ हाम्रो बाबामा चाहिँ एकदमै केयरिङ, एकदमै लभिङ होइन, छोराछोरीको एकदमै राम्रो होस् भन्ने बाबा आमा हुनुहुन्थ्यो। अनि आमा त अहिले पनि हुनुहुन्छ। अनि त्यतिखेर गाउँमा चाहिँ हामीलाई त्यति गाउँमै चाहिँ त्यति धेरै विभेद चाहिँ भोग्नु परेन हामीले, किनभने बाबाको सोसल स्ट्याटस राम्रो थियो। हामी हुन त हामी धनी थिएनौँ, तर पनि बाबाले कहिले पनि हामीलाई भोको राख्नु भएन बाबा आमाले। अनि जहिले पनि हामीलाई चाहिँ एउटा हामीसँग चाहिँ छ भन्ने नै फिल गराउनुहुन्थ्यो। बाबा चाहिँ लुगा सिलाउनुहुन्थ्यो। हामी चाहिँ आमा पनि बाबासँग लुगा सिलाउने, कहिलेकाहीँ अरूको घरमा पनि जानुहुन्थ्यो, त्यसलाई बिष्ट भनिन्छ। अनि त्यतिखेर त मलाई अचम्म लाग्थ्यो किन मेरो बाबाले यस्तो दुःख गर्नुभयो होला जस्तो लाग्थ्यो कि। तर हाम्रो त्यो पनि एउटा त्यतिखेर बाबाले लुगा सिलाएको त्यो गर्दा चाहिँ हामीलाई चाहिँ अन्नहरू दिन्थ्यो रहेछ। अनि हाम्रै बिष्ट भन्ने क्या अचम्म लाग्थ्यो, हाम्रो बिष्ट हो त्यो, यो हाम्रो बिष्ट होइन भन्ने मलाई चाहिँ अचम्म लाग्थ्यो। अनि त्यो गर्दा हामीले मलाई कहिले पनि तर बाबाले गरेको उहाँहरूले गरेको मलाई पेसा कहिले पनि मन परेन, किनभने मैले कहिले पनि सिकिनँ। मलाई त्यो मनै मैले त्यतिखेर नै यो रङ हो, किनभने यति धेरै काम गर्नुहुन्थ्यो कि मेरो बाबाले बिहानदेखि बेलुकासम्म कपडा सिलाउनुहुन्थ्यो। आँखा नदेख्यो भने हामीले सिउमा धागो हाल्नु पर्थ्यो। त्यस्तो दुःख गरेर पनि
गाउँभरिका मानिसहरूका कपडा सिलाउने, त्यसबाबत अन्न लिने,
अन्न दिन्थ्यो।
खेतीपाती
हामी खेतीपाती पनि गर्थ्यौँ, तर पनि त्यहाँ कस्तो सिस्टम भने गर्नै पर्छ भन्ने जस्तो क्या त्यो पुर्खा पुर्खा।
त्यो अहिले पनि छ नि, नेपालका धेरै जिल्लाहरूमा, धेरै गाउँहरूमा अहिले पनि त्यो छ।
अनि तर त्यो चाहिँ मैले अघिको एपिसोडमा पनि भनेको छु, मलाई पनि सानैदेखि नै दलित भनेर सानैदेखि हामीले चाहिँ त्यो भोग्नु पर्यो। एउटा अरूको घरभित्र हामी पस्नु नपाउने होइन, त्यो चाहिँ हो थियो।
जस एक प्रकारको विभेद, मनमा टच हुने खालको पीडा हुने, हर्ट हुने होइन?
स्कुलमा पनि छुट्टै विभेद गर्ने त्यस्तो किसिमको त हामीले भोग्नै पर्थ्यो। तर हाम्रो चाहिँ बाआमाले पढ्न सधैँ इन्करेज गर्नुभयो।
तपाईँहरूको लगायत कति परिवार थियो दलित परिवार तपाईँहरूको गाउँमा?
म त बिर्सेँ त्यतिखेर, त्यहाँ मिक्स, एकदम मिक्स छ हाम्रो थिए हो।
त्यति जस अरू पनि थिए, जस अरू पनि थिए होइन? तपाईँहरू कति सन्तान?
10वटा छोरी एउटा छोरा थिए। अहिले 3वटा छोरी चाहिँ, 3वटा दिदी, 3वटा बहिनीहरू बित्यो। अहिले एउटा छोरा मात्रै, छोरा अनि 7वटा छोरी।
तपाईँ चाहिँ कति नम्बरमा पर्नुहुन्छ?
म पाँचौँमा
पाँचौँमा। छोरा चाहिँ कान्छो?
कान्छो सबभन्दा हो।
ए, यसले पनि धेरै चिज देखाउँछ नि, जस हाम्रो समाजमा छोरा नै चाहिन्छ भन्ने एउटा।
त्यो होइन, त्यो मेरो बाबामा आमाले कहिल्यै पनि सोच्नु भएन। मेरो बाबाले जहिले पनि हाम्रो छोरीहरू चाहिँ सबै थोक भन्नुहुन्थ्यो। मेरो बाबाले के अरे, मेरो आमाले छोरा पाएन भनेर हाम्रो बाबाको साथीहरू, बाबाको अरूहरूले चाहिँ घरमै केटी ल्याउँदा पनि मेरो बाबाले बिहा गर्नु भएन। मेरो बाबाले के भन्नुहुन्थ्यो भने मेरो छोरीहरू चाहिँ हाम्रो सबै थोक हो, किन हामीले बिहा गर्नु पर्यो, किन मलाई अर्को छोरा, अरू किन मलाई छोरा चाहियो, भएको छोरीहरूलाई मैले पढाउन पाएँ, राम्रोसँग हुर्काउन पाएँ, तिनीहरू नै छोरा हो भन्नुहुन्थ्यो मेरो बाबाले। छोरा कुरै होइन मेरो बाबाले, हुन त छोरा होस् त जसले नि भनिहाल्छ। अनि त उहाँहरूलाई त्यतिखेर फ्यामिली प्लानिङको बारेमा पनि त त्यति थाहा थिएन होला नि, होइन त।
सही कुरा।
तर मेरो बाबा चाहिँ जेन्डर ऊ चाहिँ बायस चाहिँ हुनुहुन्न।
तर 11वटा सन्तान जन्माउन सक्ने आमालाई त मान्नुपर्छ। आजभोलि त एउटा पनि सक्दैनन्, हस्पिटल लगेर पेट चिर्नुपर्छ
अहिले पनि मेरो आमा हामीभन्दा तरुण देखिनु, त्यो यङ देखिनुहुन्छ, त्यो गाला, त्यो रसिलो ऊ, त्यो स्ट्रङ, आफै हिँडेर सबै थोक आफै गर्नुहुन्छ।
है।
बाबा बितेपछि अलिक कमजोर चाहिँ हुनुभएको छ।
आमाको नाम?
कनमाया परियार।
ए, बाबा त हुनुहुन्न अहिले।
बाबा बित्नुभयो।
तपाईँको भाइ र अरू दिदीबहिनी के गर्नुहुन्छ?
भाइ पनि अमेरिकामा मास्टर्स गरेर अहिले अमेरिकामा काम गर्दैछ। अनि एउटा दिदी पनि अमेरिकामै हुनुहुन्छ। अनि अरू दिदीबहिनीहरू र आमा अनि भाइको श्रीमती र भाइको छोरा पनि छ, यहाँ हुनुहुन्छ।
त्यो अमेरिकाको सन्दर्भ जोड्नुभन्दा अगाडि म फेरि पनि भन्छु, गाउँमा चाहिँ तपाईँहरूको परिवारपछि अब पढाइको कुरा हुन्छ नि त, तपाईँ कहाँ पढ्नुभयो, तपाईँका बाल्यकालका साथीहरू तपाईँका मिल्ने हुन्छन् नि होइन, को को थिए, अहिले कहाँ छन्?
म चाहिँ के अरे पहिला चाहिँ म त 7सम्म चाहिँ ताक्लुङमा पढेँ। ताक्लुङको त्यतिखेर निमावि हुन्छ नि होइन त, 7 भनेको निमावि हो।
निमावि, निमावि।
7सम्म त्यहाँ पढेँ। त्यसपछि मनोकामनामा गएँ। मनोकामनामा जाँदाखेरि हामी 4जना थियौँ।
त्यो मनोकामना मन्दिर जहाँ अहिले छ,
त्योभन्दा अलिक तल हाई स्कुल, त्यहीबाट मैले एसएलसी पास गरेँ।
कति हिँड्न पर्थ्यो घरबाट?
घरबाट 2 घन्टा अलिअलि बढी। अहिले त बाटो राम्रो छ, त्यतिखेर त बाटो त राम्रो थिएन। अहिले त रोड पनि जान्छ अरे, के अरे गाडी पनि। त्यतिखेर त अब भिड थियो, एकदम भिड, हिँड्न पनि डर लाग्थ्यो। त हामी 4जना थियौँ। 4जनामा 2जना मगर केटाहरू, एकजना केटी नेवार्नी अनि म थियौँ। अनि त्यहाँ बाटोमा एकजना यो कुँवरहरूको घर थियो। उनीहरू त के अरे हाई कास्ट हुन्थ्यो नि त भन्थे त्यतिखेर सोकल। अनि त्यो मेरो 3वटा साथीहरू चाहिँ उनीहरूको त्यो बाटोमा तिर्खा लाग्यो भने उनीहरूको लोटाबाट पानी खानु पाउने। टिनेजरको उमेरमा 2टा केटाहरू छ, उनीहरूको अगाडि म चाहिँ हात थापेर खाने, म पानी नै खाइनँ। हेर्नुहोस्, म बरु के अरे तिर्खाको प्यास लागेर घाँटी सुके पनि मैले पानीको धारा नआउन्जेलसम्म मैले पानी खान्थिनँ।
ए,
किनभने त्यो ह्युमिलेसन म किन भोग्ने, म चाहिँ छुट्टै
सानैबाट तपाईँमा त्यो चेतना थियो है?
हो। मेरो बाबालाई मैले अघि अर्को एपिसोडमा भने, मेरो बाबाले जहिले पनि भने दुःख हुन्छ तिम्रो लाइफमा, तिमी एजुकेट हो र तिमीले यो सिस्टमको विरुद्ध तिमी लड्नुपर्छ भन्नुभएको थियो मेरो बाबाले। मेरो बाबाले भनेको कुरा मैले कहिले बिर्सिनँ। त्यसपछि हाई स्कुलमा आउँदा पनि स्कुलमा त्यो के अरे कस्तो भन्ने त तपाईँको चिज, म त सधैँ एकदम राम्रो विद्यार्थी, पढाइमा एकदमै फोकस। अनि यो दमिनीले हामीलाई चिट पनि सिकाइदिएन, चिट पनि चोराएन भन्ने गाली गर्ने, तर म जहिले पनि त्यो गोल, मेरो लाइफको गोल, मैले केही गर्नैपर्छ भन्ने कहिले पनि बिर्सिनँ। त्यही भएर अरूले गाली गरे नि केही जे गरे पनि मलाई छोएन। अनि त्यस्तो भएपछि म हेर्नुहोस्, तपाईँ एउटा गोल लिएर हिँड्नुहुन्छ, त्यहाँ हिँड्नुहुन्छ भने अपर्च्युनिटी पाइन्छ, तर त्यो समयमा त हामीले त्यसलाई लिन सक्नुपर्छ। म कति लक्की हेर्नु त्यतिखेर मैले अरूले गाली गर्दा दमाई भन्दा उ गर्दा त्यत्रो बाटो दुःख भयो भनेर मैले स्कुल छोडेँ बाबा। मैले त्यो जुन मेरो लाइफ अहिले के थियो हुन्थेन। मैले त्यतिखेर अमेरिकन पिसकोर भोलिन्टियर चाहिँ त्यहाँ पढाउँदो रहेछ अमेरिका मनोकामनामा।
त्यो डिटर्मिनेसन जो थियो। ए
उसकै कारणले गर्दाखेरि म काठमाडौँ पढ्न पाएँ। काठमाडौँ पढ्दा पढ्दै म त्यही
तपाईँ त्यहाँ गोर्खामा कतै 7सम्म पढ्नुभयो,
ताक्लुङमा 7सम्म पढेँ। त्यसपछि मनोकामनामा हाई स्कुल गएँ।
त्यसपछि
त्यहीँ मैले पिसकोर भोलिन्टियरलाई भेटेँ 48 सालको।
कति सालको एसएलसी तपाईँको? त्यहीँबाट
त्यहीबाट।
एसएलसी गर्नुभयो, त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो। त्यो अमेरिकन टिचर त्यहाँ थियो, उसले तपाईँलाई काठमाडौँ आउन मद्दत गर्यो।
त्यहाँ कहानी छ, अलि लामै हुन्छ त्यो। त्यतिखेर उहाँ एक वर्ष पढाएर फर्किनु भयो। मैले एसएलसी पास गरिसकेपछि मैले उहाँसँग कन्ट्याक्ट भएन मेरो।
ए
अनि नभएपछि तैपनि म आशले काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि उहाँले चाहिँ पैसा, अनि एसएलसी पास गरेपछि मैले भनेँ के मैले पास गरेँ भने। त्यसपछि म काठमाडौँ आएँ। उहाँले चाहिँ मलाई पैसा पठाउनु हुँदो रहेछ, मेरो पैसा चाहिँ अर्कैले खाइदिने।
अनि कसरी तपाईँको त्यो बेला कुराकानी भयो उहाँ अमेरिका गइसकेपछि?
त्यतिखेर त्यो स्कुलले नै गरिदियो हामीलाई, एसएलसी पास भयो भनेर स्कुलले गरिदियो।
ए कम्युनिकेट,
हामीले एसएलसी पास भएको थाहा भयो। त्यसपछि म आश भयो, म काठमाडौँ आएँ। काठमाडौँमा हो।
उसलाई पनि आफ्नो स्टुडेन्टको चिन्ता हुन्छ नि त, के भयो कसो भयो, चासो हुन्छ।
अनि उनले चाहिँ पिस्कोर मलाई के भनेको थियो भने, तिमीले पैसा पिस्कोर भोलिन्टियर पिस्कोरमा जानु, पिस्कोर अफिसबाट लिनु भन्नुभएको थियो। अनि त्यहाँ एकजना केटीले मेरो पैसा सबै खाइदिने,
ए
अनि आएको पैसा उसले खाइदिने, म त यहाँ गार्मेन्टमा।
तपाईँलाई त विभेद सानैबाट भएर पनि चेतना फैलाउनु मद्दत गाह्रो छ।
अनि त्यसपछि मलाई त मेरो पैसा पनि उसले खाइदिने, म त अरूको भाँडा माझेर रेस्टुरेन्टमा काम गरेर पढेँ।
काठमाडौँमा
मुगल मल रेस्टुरेन्टमा म काम गर्थेँ म पढ्दा, किनभने मेरो पैसा त अरूले खाइदियो नि त।
भर्ना कहाँ हुनुभयो?
पद्मकन्यामा मेरो
यो बागबजारको?
मामाहरूले हेल्प गर्नुभयो भर्ना हुन, युनिफर्म किनिदिनलाई। अनि म त्यतिखेर गार्मेन्टमा काम गर्ने, के अरे सुरुमा त म
ए रेस्टुरेन्टमा पनि गर्नुभयो, गार्मेन्टमा पनि गर्नुभयो?
गार्मेन्टमा काम गर्नेहरूको खाना बनाउने, भाँडा माझ्ने गरेँ।
ए
अनि त्यसले गर्दा मलाई बस्न पाउँथ्यो।
रेस्टुरेन्टमा?
रेस्टुरेन्टमा त पछि रेस्टुरेन्टमा काम गरेपछि त अलि राम्रो भयो, त्यहाँ त अलि स्यालेरी पनि आयो होइन। तर त्यो गर्दा गर्दै मलाई चाहिँ मैले पिस्कोर भोलिन्टियरलाई कन्ट्याक्ट गरेँ, ट्राभल एजेन्सीबाट।
त्यो बेला तपाईँ बस्नु कहाँ हुन्थ्यो?
म लाजिमपाट बस्थेँ।
भाडामा
त्योभन्दा त्यो त पछिको कुरा, त्योभन्दा अगाडि मैले त्यो के अरे क्षेत्रपाटीमा सानो कोठामा बस्थेँ
एक्लै?
एक्लै। यता दाईहरू हुनुहुन्थ्यो, ठुलो बुवाको छोरा बुहारी। त्यो त पछिको कुरा हो, दाईहरू आएपछिको कुरा।
ए
पहिलाको स्ट्रगल त त्यो छुट्टै नि। म त अब त्यो दुःख गरेर बस्थेँ नि, त्यो के अरे त्यही रेस्टुरेन्टमा काम गर्ने सानो थियो। पछि त दाईहरू आउनु भएपछि त्यहीँनिर सानोको मेरो यता पिस्कोरबाट नि त पैसा आउनु थाल्यो नि त। पछि जोनबाट अमेरिकनले पैसा।
त्यो बेलामा तपाईँलाई कलेज पनि धान्नुपर्ने अनि काम पनि गर्नुपर्ने, केही त्यो बेलाका दुःखहरू, आफू दुर्व्यवहारका कुराहरू पनि केही भोग्नु पर्यो कि?
मैले त्यस्तो केही पनि भोग्नु परेन। म जहिले पनि म अलवेज स्ट्रङ होइन। कतिपय दिनमा भोकै भए पनि मैले त्यो मेरो बाबाआमालाई कहिले पनि भनिनँ कि
किनभने हाम्रो समाज भनेको त अलिकति समाज होइन, अझ महिलामाथि अझ।
त्यस्तो होइन। त्यो गार्मेन्टमा काम गर्नेहरू सबै आफन्त थिए, सबैकै दाइ भाइ पर्नेहरू, रिलेटिभहरू।
ए
कहिले त्यस्तो उहाँहरूले धेरै माया गर्नुहुन्थ्यो।
पिकेमा कतिसम्म पढ्नुभयो?
पिकेमा मैले आइए पास गरेर त्यसपछि ब्याचलर्सको थर्डसम्म पढेँ मैले।
त्यसपछि के गर्नु पर्यो?
त्यसपछि म ब्याचलर्स पढ्ने बित्तिकै मैले काम पाएँ। सरी, के अरे त्यतिखेर के इन्टरमिडिएट भन्थ्यो होइन, त्यो गर्ने बित्तिकै मैले काम पाएँ।
काम गर्न जाँदाखेरि दलित महिलाहरूलाई सपोर्ट गर्छु भनेको ठाउँमा गरेन, नगरेपछि छोडेर आएर आफूले एडवान खोलेको।
ए फेरि भन्नु त एकदम इम्पोर्टेन्ट लाइन आयो, दलित महिलालाई सहयोग गर्छु भन्ने ठाउँमा भएन।
मेरो जुन गोल थियो, मैले चाहिँ के अरे त्यो दलित महिलाहरूलाई सहयोग गर्ने, जातीय विभेदको विरुद्ध काम गर्ने त्यो थियो नि त। मैले एउटा एनजिओमा काम गरेर तराईमा पाएर तराईमा गएँ। तराईमा चाहिँ फेरि म एडमिसन नै भएको छु क्या कलेज, तर रेगुलर पढेँ होइन, तर जाँच मात्रै दिन भनेर बिएको। अनि त्यो ठाउँमा गए त तिनीहरूले चाहिँ गरिबहरूलाई लोन दिने, उनीहरूलाई बिजनेस काममा लगाउने भन्ने त्यो थियो होइन। तर दिँदाखेरि चाहिँ त्यो गरिबलाई चाहिँ नदिँदो रहेछ, दलितहरूलाई नदिँदो रहेछ त्यो, किनभने उनीहरूलाई धितो लिनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त, गरिब दलितहरूसँग त हुन्थेन। अनि मलाई एकदम रिस उठ्यो, दुःख लाग्यो। अनि मैले छोडेर आएर मैले यो जुन मलाई पैसा दिन थाल्यो त्यो पिस्कोरकोले नदिए, त्यो केटीले खाएपछि मलाई अर्को व्यक्तिसँग भेटाइयो, प्यामरस भन्नेसँग। अनि त्यो प्यामले मलाई, प्यामरस चाहिँ त्यो चाहिँ मेरो टर्निङ पोइन्ट हो। अनि उनले पैसा दिन थालेपछि काम पनि उनले अलिअलि पनि दिन थाले क्या। मैले त्यहाँ छोडेर यता आएँ, आएर त्यही युनिभर्सिटी अफ विस्कन्सिनमा चाहिँ मनोहरी दाई भन्ने काम गर्नुहुन्थ्यो एकजना मनोहरी उपाध्याय भन्ने।
ए
उहाँलाई भने मैले, अमेरिकनहरूलाई भने पहिला म यो काम गर्न चाहन्छु, अब मलाई त्यहाँ एकदम गर्न मन लागेन, तिनीहरूले चाहिँ दलित महिलाहरूलाई सहयोग नगर्दो रहेछ, ऋण दिँदा अरूहरूलाई दिँदो रहेछ भनेपछि मैले त्यो मनोहरी दाईलाई भनेपछि उहाँले तिमी यो के अरे अमेरिकनहरूसँग त्यहाँ एउटा संस्था छ, त्यसले चाहिँ 10,000 रुपियाँ दिन्छ, त्यसले संस्था खोले भइहाल्छ नि भनेपछि त्यही 10,000ले मैले एडवान खोले 1998मा। एटमा
1998मा तपाईँले एडवान खोल्नुभयो भनेपछि त्यो 21 वर्ष अगाडि।
1996मा नै खोलेको मैले। के अरे त्योमा चाहिँ हामीले काम मात्रै गरिरह्यौँ, तर अफिसियल्ली दर्ता गरेर चाहिँ हामीले 1998मा गऱ्यौँ।
त्यही बेलादेखि है। अनि तपाईँ अमेरिका कहिले जानुभयो?
म 1999को अन्तिमतिर
ए त्यही बेला संस्था खोलेर तपाईँ उतातिर
संस्था खोलेर काम पनि भइरहेको थिएँ। काम भन्नाले पैसा
त्यहाँ कसरी जानुभयो, त्यो सन्दर्भ कसरी जुड्यो अमेरिका जाने?
त्यो जुन प्यामले मलाई काम दियो नि, म त्योमा चाहिँ म रिसर्च असिस्टेन्ट थिएँ, भिलेज स्टडी गाइड भन्ने हुन्थ्यो। अनि त्यहाँ चाहिँ एकजना विद्यार्थी आउनुभएको थियो। उहाँ विद्यार्थीसँग चाहिँ लाई मैले गरिरहेको कामहरू सबै सेयर हुन्थ्यो। अनि उसले मेरो आमाले अमेरिका अरू देशको कन्ट्रीको केटीहरूलाई धेरै सपोर्ट गर्नुभएको छ अमेरिकामा पढ्दा, तिमीलाई पनि गर्छ होला भने। अनि उसले लेख्दैछ चिठी, लेखेपछि उहाँको आउनुभयो, त्यो उहाँको आमा बुवा आउनुभयो, आमाको नाम इभा क्यासेल।
ए
उहाँ चाहिँ आएर मलाई भेट्नुभयो। त्यतिखेर मेरो बाबा हस्पिटलमा हुनुहुन्थ्यो। त्यो भेटेपछि राम्रो चिन्न जानुभयो। अनि जाने गएपछि मलाई उहाँले पेपर पठाउनु भयो। त्यसपछि म अमेरिका गएँ पढ्न
बिहे कहिले गर्नुभयो?
2015मा हो।
उतै अमेरिकामै गर्नुभयो? बिहे कसरी गर्नुभयो त सुनौँ न त। तपाईँको लभ म्यारेज, अरेन्ज म्यारेज अथवा के कस्तो हो?
मेरो हस्बेन्ड चाहिँ मगर हो। मेरो हस्बेन्ड चाहिँ मगर भएर प्रदीप थापा उहाँको नाम।
नाम भन्नुहोस् न उहाँको।
अनि मैले हामी त्यो कोर्टमा जानुपर्छ म्यारेज गर्दाखेरि, अनि उहाँले चाहिँ मेरो परिवार नाम पनि थप्नुभयो, लास्ट नेम। उहाँ चाहिँ अहिले प्रदीप परियार थापा भनेर चेन्ज हो।
ए पहिला चाहिँ तपाईँको थर, त्यसपछि आफ्नो थर। तपाईँको लभ म्यारेज हो?
त्यस्तै त हामीले त्यो एनआरएनको कार्यक्रममा भेटेर अनि त्यसरी भेट्यौँ, त्यसरी। अनि
उहाँको घर चाहिँ कहाँ हो यहाँ नेपालमा?
गुल्मी हो, गुल्मी
गुल्मीमा। ए तपाईँहरूको अमेरिकामा भेट भयो, त्यसपछि तपाईँहरूले कोर्ट म्यारेज गर्नुभयो।
हो।
यो उहाँले चाहिँ प्रदीप परियार थापा भनेर जो लेख्नुभयो तपाईँको थर अगाडि, त्यसपछि आफ्नो, त्यसले अमेरिकामा सुविधा पुग्ने भएर हो अथवा यो सम्मान हो एउटा?
सम्मान उहाँले चाहिँ यो समाजले लास्ट नेमकै कारण यति विभेद गर्छ भने म पनि मेरो लास्ट नेममा तिम्रो लास्ट नेम राख्दाखेरि के होला त यो। उहाँले चाहिँ जाति विभेदको विरुद्धमा कति किताबहरू कति लेखहरू पनि लेख्नुहुन्छ क्या पहिलेदेखि नै, त्यही प्रकारको उहाँको चाहिँ। अनि अहिले उहाँले क्याम्पेन पनि त्यो वेबसाइट सुरु गर्नुभएको छ, जातीय विभेद को अन्त गरौँ हाम्रै पालामा भनेर त्यहाँ धेरैले ब्लगहरू लेख्नु भएको छ। अनि राम्रो के अरे रेस्पोन्स हो एकदम एकदम।
यस तपाईँको अभियानमा उहाँले साथ दिइरहनु भएको छ।
किनभने जस्तै एउटा श्रीमानलाई छोराछोरी भइदिए हुन्थ्यो आफ्नो पनि भन्ने हुन्छ नि, उहाँलाई थाहा छ म यसरी दुनियाँ संसार घुमेर हिँड्नुपर्छ यही एडवानको लागि, यही महिलाहरूको लागि, यही बालबच्चाको लागि। उहाँले मलाई कहिले पनि तिमीले बच्चा पाउनुपर्छ भन्नुभएको छैन। उहाँ हामीले डिसिसन गऱ्यौँ हामी चाहिँ बच्चा नपाउने, किनभने हाम्रो यति धेरै बच्चाहरू हामीले पढाइराखेका छौँ, यति धेरै महिलाहरूसँग काम गरिरहेछौँ। हाम्रो बच्चा भयो भने त हामीले त हाम्रो फोकस त अमेरिकामा त 17 वर्षसम्म त तपाईँको बच्चालाई त एकदमै टेक केयर गर्नु पऱ्यो नि। हाम्रो त अलमोस्ट हाम्रो लाइफ त एउटा बच्चाको लागि जानुभयो, त्यही भएर हाम्रो यत्रो बच्चालाई के गर्ने पढाएर बच्चालाई भनेर हामीले लाइफमा बच्चा नपाउने नै डिसिसन गऱ्यौँ।
यो त तपाईँहरूको भयङ्कर ठुलो र मान्छेले कल्पना पनि नगर्ने किसिमको निर्णय गर्नुभएछ।
हो।
किनभने मानिसले त आफ्नो एउटा वंशलाई अगाडि बढाउँ, आफ्नो सन्तान भनेको त्यो लिगेसी छुट्टै हुन्छ, त्यतातर्फ ध्यान दिन्छ नि।
तर रगतको मात्रै नाता हुँदैन नि त, भावनाको नाता पनि
तपाईँहरू त छुट्टै किसिमको मान्छे लाग्यो कि अप्पर द्यान ह्युमन भन्ने जस्तो अझ
हो। अनि अब त्यस्तो भोलि पर्सि हामीले कसैले कुनै दुःख पाएको बच्चा देख्यौँ भने हामी उसलाई उसको भविष्य बन्छ भने हामी उनलाई बच्चा बनाएर पनि लान पनि सक्छौँ नि। त्यस्तो कुनै बच्चाको अवस्था त्यस्तो कोही हेल्प गर्ने नभएको त्यस्तो छ भने हामीले त्यो चाहिँ सोचेका छौँ। जस्तै अब हामीले त्यति गऱ्यो भने कसैको लाइफ हुन्छ भने होइन त।
एडप्ट गर्ने होइन। तपाईँले ठुलो कुरो भनिसक्नुभयो कि नै, तपाईँले चाहिँ यतिको बच्चाहरूलाई प्रोटेक्सन दिएको छ, ती सबै हाम्रो सन्तान हुन्, त्यो किसिमको एउटा गट्स होइन, एउटा फिलिङ्स होइन, त्यो नै ठुलो कुरा हो।
अँ त नि। अनि अनि हो सबैले मलाई मामा अनि के अरे
तिनीलाई नै आफ्नो सन्तान सरह भइसकेपछि त्यो एउटा फरकपनको आफ्नो र पराया भन्ने बिचमा कुनै ग्याप यदि छैन भने त होइन। त्यही भएर मैले तपाईँहरूलाई अप्पर देन ह्युमन जस्तो लाग्यो भने नि मैले।
अनि ओहो, किनभने तपाईँहरू आउनुहोस् हाम्रो कार्यक्षेत्रतिर, मलाई मम्मी भन्नुहुन्छ बच्चाहरूले। इमेजिन गर्नु होइन, आफूलाई नै मदर जस्तै फिल हुन्छ। अनि कुनै दिन जानु होला हाम्रो कार्यक्षेत्रतिर हेर्नलाई, हामीले कस्तो काम गरेका छौँ भनेर तपाईँहरूले देख्नुहुन्छ होइन। अनि त्यो
तर यस्तो तपाईँले एउटा यो भयङ्कर ठुलो निर्णय र यसबारेमा जानकारी दिनुभयो, सुन्ने मान्छेहरूलाई, हाम्रा दर्शकहरूलाई पनि बडो आनन्द लाग्छ होला। तर जेसुकै भए पनि तपाईँ, तपाईँको हस्बेन्ड, तपाईँहरू एउटा मान्छे त हो नि त होइन, नेपाली पनि हो अझ। कहिलेकाहीँ चाहिँ यसो सुत्दाखेरि, एक्लै बस्दाखेरि, टोलाउँदाखेरि कहीँ यो निर्णय चाहिँ गलत भयो कि भन्ने लाग्दैन?
लाग्दैन। हामी हस्बेन्ड वाइफ नै एकचोटि एकदमै त्यो त्यहाँको चिसोले फ्लू भएको थियो होइन। हामीले त्यतिखेर हामीले एक्लो चाहिँ महसुस गऱ्यौँ, तर त्यतिखेर पनि हामीलाई बच्चा हुनुपर्छ नै त भनेनौँ क्या। किनभने हाम्रो बाबा हेर्नुहोस्, हाम्रो बाबाको एउटा मात्रै छोरा, 10वटा छोरी पाएर छोरा पाएको, के भयो त छोरा? मेरो बाबा मर्दाखेरि मेरो भाइ अमेरिकामा थिए। अनि त्यो आफ्नो भए नि नभए पनि त्यो चाहिएको बेलामा हुन्छ नै भन्ने के छ र ल भन्नु त।
यो तपाईँहरूको इन्डिभिजुअल डिसिजन भयो होइन, तर हामी सोसल पेरिफेरीमा पनि छौँ होइन, एउटा सोसल फ्यामिली प्रेसर पनि हुन्छ। तपाईँको आमा हुनुहुन्छ, तपाईँको बहिनीहरू हुनुहुन्छ, तपाईँको भाइ छ होइन, अनि अन्य आफन्तहरू छन्, उनीहरूले चाहिँ प्रेसर क्रिएट गर्दैनन्?
मलाई मेरो लाइफमा मेरो फ्यामिलीले कहिल्यै पनि कुनै कुरामा प्रेसर गर्नु भएन। म तपाईँको के अरे यहाँ बस्दा पनि, यहाँ पढ्दा पनि म जङ्गलमा बसेर म किताब जङ्गलमा लिएर बस्थेँ दिनभरि। जस्तै स्कुल बिदा भएको दिन स्कुल सकिसकेपछि घाँस काट्न जाने, तर म किताब लिएर जान्थेँ स्कुलमा। तर पनि मेरो बाबाले मेरो छोरी सुरक्षित छ कि ट्रस्ट थियो त्यस्तो। कहिल्यै पनि मेरो बाबाले त यसो गर उसो गर भन्नु भएन मलाई। त्यति विश्वास र त्यति माया गर्ने मेरो बाबा।
जे निर्णय तपाईँले गर्नुभयो त्यसमा 100% उहाँहरूको चाहिँ समर्थन।
हो हो हो, कन्ट्रोल त्यही भएर बाउ आमाले कन्ट्रोल गर्नु हुँदैन, किनभने सही ठाउँमा कन्ट्रोल गर्नुपर्ने ठाउँमा गर्नुपर्छ होला, तर सबै कुरामा चाहिँ त्यो बच्चाहरूलाई त्यो जे गर्न चाहन्छ नराम्रो कुरा त होइन। जस्तै एजुकेसन कुन विषयमा पढ्न मन लागेको छ बच्चाहरूलाई होइन, त्यो कुरा बाबुआमाले कन्ट्रोल गर्नु हुँदैन।
जुन जे क्षेत्रमा बच्चाहरूलाई ले आफ्नो इच्छा हुन्छ नि, त्यो बाबुआमाले कन्ट्रोल गर्नु हुँदैन।
तपाईँहरूको हस्बेन्ड वाइफ बिच कहिलेकाहीँ झगडा हुन्छ हुँदैन?
त्यो त कहिलेकाहीँ त त्यो सबैको हुन्छ नि होइन, कहिलेकाहीँ त तपाईँ पनि हुन्छ होला नि कहिले।
अब के भने अगाडि बढ्ने क्रममा झगडाका कारणहरू धेरै हुन्छन्। अब तपाईँ यो अधिकारको क्षेत्रमा काम गर्ने मान्छे, अरूलाई न्याय दिने मान्छे, अरूको पक्षमा आवाज मुखरित गर्नुपर्ने मान्छे, तर धेरैजसो संसारमै अझ हाम्रो नेपालमा पनि जो यस्तो क्षेत्रमा अगाडि छन्, लिडिङ रोल निभाइरहेछन्, उनीहरूको फ्यामिली टेन्सन अलिक बढी देखिन्छ। यो किन भयो होला?
हाम्रो चाहिँ
मैले तपाईँ इन्डिभिजुअल, म तपाईँमा गइनँ, म टोटलमा हेरेको, वर्ल्ड वाइडदेखि लिएर अरूमा पनि गएको धेरै जसोको त्यस्तो देखिन्छ। म तपाईँमा गएको होइन, तपाईँले त भनिसक्नुभयो, आफ्नो बारेमा भनिसक्नुभयो, यो किन होला कि
त्यो त अब मिसअन्डरस्ट्यान्डिङ होला, वाइफहरू यताउति गएको मन नपर्ला होइन।
बाहिर अरूलाई चाहिँ लेसन सिकाउने, समाज परिवर्तनको कुरा सिकाउने होइन, इम्पावरमेन्टका कुराहरू गर्ने, तर आफ्नो लाइफ चाहिँ त्यस्तो देखिएको छ कि धेरै जसो।
त्यो त आफू, त्यो त व्यक्ति इन्डिभिजुअल उमा भर पर्छ होइन, सबै त्यस्तो पनि नहोला होइन। कति अब महिला अधिकार भइसकेपछि अब त्यो अब्युजहरू पनि सहन नसक्ने होला होइन, त्यस्तै होला नि। तर त्यो त व्यक्ति विशेषको कुरा हो क्या, त्यो यो महिला अधिकार
यसले गर्दा यो अभियान हुन्छ नि, जुन तपाईँहरू जस्तो अभियन्ताहरू हुनुहुन्छ नि, त्यो अभियानमै फरक पर्छ कि अथवा काममा चाहिँ तलमाथि हुन्छ कि सफल हुँदैन कि भन्ने एउटा हुन्छ नि त।
खै त्यो म प्रतिको त्यो होइन होइन, त्यो जे पनि त्यो इन्डिभिजुअलको कुरा हो क्या। त्यो कसैको त्यो हस्बेन्डले साथ दिए हुन्छ, कसैको वाइफ त्यसरी हिँडेको हस्बेन्डलाई मन नपरे हुनसक्छ, कसैको हस्बेन्ड हिँडेको वाइफलाई मन नपरे हुन्छ, कसैको अब समय टुगेदर इनफ नभए हुनसक्छ, त्यही प्रब्लमलाई। तर हाम्रो चाहिँ त्यस्तो छैन। म यसरी प्रायः म जहाँ पनि ट्राभल गर्छु होइन।
होइन, ठिक छ। अब यो के भने तपाईँ जहाँ पनि ट्राभल गर्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, हामी आफ्नो कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्छौँ, तर समाजमा अरू मान्छेहरूले गर्ने एक्टिभिटी त हामी कन्ट्रोल गर्न सक्दैनौँ होइन। अब एउटा महिला भएका हिसाबमा तपाईँले संसारभर घुम्दै जाँदाखेरि त्यस्तो किसिमको दुर्व्यवहारहरू कहीँ फिल भएको चाहिँ छैन?
मलाई एकचोटि चाहिँ यहाँ म के अरे जुन म अफिसमा काम गर्थेँ, मेरो त्यो मैले मेरो अटोबायोग्राफीमा पनि लेखिसकेको छु, त्यही भएर मैले भन्नै पर्छ। म एकचोटि तेह्रथुम गएको थिएँ यही स्टुडेन्टहरूलाई लिएर, अनि मैले स्टुडेन्टलाई छोडेर म मात्रै फर्किन पर्थ्यो। त्यतिखेर रोड थिएन त्यहाँ, त्यो मात्रै जान्थ्यो कि ठुल्ठुलो अफिसहरूको गाडी मात्रै जान्थ्यो होइन। म जसरी पनि धरान आइपुग्नु थियो त्यो दिन। अनि बस कुरेर बस्दाखेरि बसमा आउनलाई नै टाढा थियो, कि हिँडेर आउनु पर्थ्यो कि कसैको गाडीमा आउनु पर्थ्यो म। अनि मलाई एकजना मान्छेले गाडीमा लैजान्छु, गाडीमा लगेर छोडिदिन्छु भने म अब मैले पनि विश्वास गरेँ, म अब अमेरिकनसँग काम गरेँ मान्छेले त्यस्तो नराम्रो सोच्छ जस्तो त लागेको थिएन। अनि अफिसमा अनि मलाई त जतिखेर पनि त्यो बस, मेरो बस छुटाउनलाई जतिखेर पनि के अरे गाडी रोकेको छ रोकेको छ, ऊ मात्रै होइन, त्यहाँ अर्को भाइ थियो नि त ड्राइभर, त्यही भएर मलाई चाहिँ ऊ भयो।
ए
अनि मेरो विचारमा ऊ त्यो थियो होला, उसको बस चाहिँ छुटोस् भन्ने, म कहाँ त्यो कमजोरी थिएँ, थाहा हुन्छ नि होइन। मैले भने म धरानमा गएर पूर्व अञ्चलाधीशको घरमा बस्दैछु, म जानै पर्छ। मैले मेरो पनि पावर देखाएको छु, किनभने म त अमेरिका त्यतिखेर पनि बुझिसकेँ।
तपाईँले साइकोलोजी बुझिसक्नुभयो।
अनि त त्यसपछि त्यो एउटा मलाई थाहा छैन, त्यो खोलामा, खोला जस्तोमा सानो सिटी थियो, चिया पसलहरू बेच्ने मान्छे त गाडी रोकाएर त आउँदै आउँदैन त। अनि मेरो पालो त्यो ड्राइभरलाई भने, ड्राइभर हेर बाबु, म तिमीलाई जे पनि गर्छु तिमीले मलाई आज धरान पुर्याउनै पर्छ भनेपछि त्यो भाइ पनि ल, यदि उसले मेरो विचारमा ऊ रक्सी खान थाले जस्तो लागेको थियो, एउटा अफिसर हो। अनि त्यो भाइले भने, दिदी तपाईँलाई मैले कुनै हालतमा पनि छोड्दिनँ, म उसलाई छोडेर पनि तपाईँलाई पुर्याउन जान्छु भनेपछि मैले उसलाई यतिमा त्यो केटा कहाँ छ होला अहिले, म उसलाई यस्तो गर्न चाहन्छु कि यति सम्मान र ऊ। अनि उसले मलाई, दिदी तपाईँ नआत्तिनु, तपाईँ मेरो दिदी हो, म तपाईँलाई जसरी पनि धरान पुर्याउँछु भनेपछि उसले गाडी उसले गएर रिसिभ भन्यो, दिदीलाई आज मैले पुर्याउनु पर्छ, तपाईँ जाने कि नजाने भनेपछि उसलाई त्यहाँ राखेर त्यो केटाले मात्रै मलाई धरान ल्यायो। तर पनि म त्यो केटाको पनि त नचिने मान्छे होइन। राति छ हेर्नुहोस्,
एउटाको दिमाग त्यस्तो, अर्को दिमाग त्यस्तो।
त्यो ऊबाट धनकुटाबाट धरान आउने बाटो कस्तो छ भन्नुहोस्। राति एउटा बत्ती बोलाएको छैन है, तैपनि म स्ट्रङ हुनुपर्छ क्या। त्यो भाइले दिदी नआत्तिनुहोस् म पुर्याउँछु
तपाईँलाई गोर्खादेखिको सङ्घर्षको कथाले त्यो कन्फिडेन्स दिएको थियो।
थियो मलाई। अनि त्यो भए जब मैले त्यो अलिकति धरान भेडेटार आइपुग्नेनिर त्यो बत्ती बोल्या देखेँ नि, त्यसपछि I'm safe भनेर म त्यो दिन त्यो भाइले मलाई त्यहीमा त्यस्तो मानवता हेर्नुहोस् त्यो भाइको, उसले उसको जागिर जान पनि सक्थ्यो नि एउटा हाकिमलाई छोडेर होइन। अनि गरेपछि त्यो हाकिम पनि डर आयो मेरो विचारमा, यो केटी यो किसिमको होइन भनेर उसलाई पनि थाहा भयो। अनि त्यसपछि त्यो भाइले मात्रै मलाई धरान पुर्यायो। मैले उसलाई राम्रो
त्यो घटना तपाईँको जीवनमा चाहिँ अमिट भएर बस्यो दिमागमा।
हो मलाई त्यस्तो अरू कहिले पनि भएको छैन।
अब तपाईँले
अनि त्यो भाइले यदि मेरो इन्टरभ्यू सुने भए प्लिज म त्यही दिदी हो, म तपाईँलाई भेट्न चाहन्छु,
अथवा उसको आफन्त कोही नजिकका साथीहरूले चिनेका छन् भने पनि म्यासेज भनिदिनुहोस्।
कोही हो भनिदिनुहोस्, म चाहिँ भेट्न चाहन्छु।
तपाईँले अघि भन्नुभएको थियो मायाले समाज बदल्न सकिन्छ।
हो,
यो माया भनेको चाहिँ के रहेछ नि फेरि?
माया भनेको हामीले के अरे सबै कुरामा रिस मात्रै गऱ्यौँ भने त झन् त्यो रिसले झन् नराम्रो हुँदै जान्छ। मैले तपाईँलाई कुनै पनि व्यक्तिलाई अब त्यही धरानकै काण्डमा पनि मैले त्यो भाइलाई, भाइ मैले माया नगरे भए उसलाई पनि मैले त्यही दृष्टिले हेरेर ऊ गरेको भए उसले पनि मलाई त्यतिखेर ल्याउन सक्थेन नि। यो समाजमा पनि तपाईँले जातीय विभेदकै कुरा गर्दा पनि तपाईँले ल म यसलाई मलाई यहाँ नजाने भए, यसको घर छिर्न नजाने भए नदिने भए म यसलाई भिड्छु यस्तो भन्यो भने त्यो पोसिबल छैन। त्यहाँ कसरी जान्थ्यो? जसरी मैले एउटा चुलोको उदाहरण दिएँ नि, हामी न्यायको लागि लड्छौँ, हामी सामाजिक जाति विभेदको लागि लडेको मान्छे हो, हामीलाई तेरो घरमा जान दिने कि नदिने चुलोमा बनाए बाबा त्यहाँ मुक्का पर्छ कि पर्दैन। तर हामीले त्यही कुरालाई हामीले मायाको रूपमा एउटा कसरी गर्दा सद्भावको रूपमा हामीले भन्न परेन, उहाँहरूले भन्नुभयो ओहो हाम्रो घरमा आएर नि चुलो बनाइदेऊ न, हेर्नु त डिफ्रेन्ट।
सहअस्तित्व, सद्भाव होइन?
त्यस्तो जाति जस्तै मैले वुमेन्स ग्रुपको कुरा गरेँ, त्यतिखेर दलितहरूलाई मात्रै मैले समेटेर गरे भए, दलित महिलालाई मात्रै गरे भए यो पोसिबल थियो भन्नुहोस्। कमसेकम काम गरेको ठाउँमा त त्यो महिलाहरू, विभिन्न जातको महिलाहरू एक ठाउँमा आएर काम गरेपछि फ्रेन्डसिप क्रिएट भयो नि त एकअर्कामा, ए यिनीहरू पनि ह्युमन बिङ रहेछ, यिनीहरू पनि हामी जस्तै मान्छे रहेछ, किन हामी हो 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 हो
हो, एउटा सहअस्तित्वको भावना हुनु पर्यो, कोएक्जिस्टेन्स भन्ने चिज हुनु पर्यो। अब यो सधैँ व्यावसायिक कामहरू, आफ्नो काममा तनाव, दौडधुप, भागदौड होइन कति गर्ने, यसो सौखहरू हुन्छ नि आफ्नो, केही पुराहरू गरौँ होइन, के छन् तपाईँका सौखहरू?
हामी के गर्छौँ भने हामी चाहिँ
मैले पर्सनली तपाईँको सौखहरू, हबिजहरू
ए हबिजहरूमा मलाई एकदमै म यो आउटडोर एक्टिभिटिजहरू एकदम मनपर्छ। हामी हाइकिङ मनपर्छ, अनि यसो अलिक पिस ठाउँमा जाने, अनि मलाई पढ्न पनि मनपर्छ। अनि त्यसपछि म धेरै जसो चाहिँ मोटिभेसनल युट्युबमा मोटिभेसनल कुराहरू, पोजिटिभ कुराहरू म त्यो हेर्छु। मेरो त्यो एउटा हुन्छ नि आफ्नो।
तपाईँको हबी नै किताब पढ्ने, मोटिभेसनल कुराहरू हेर्ने रहेछ, कस्तो राम्रो।
अनि त्यसपछि त्यो त सामाजिक सेवाको बाहेक होइन त्यो कुराहरू। अनि मलाई यो ऊहरू पनि कहिले कहिले कल्चर प्रोग्रामहरू हुन्छ उहाँ होइन, त्योमा पनि मलाई जानु मन लाग्छ, आफ्नो देशको हुने
कल्चरल भनेको गीत सङ्गीतहरू, सांस्कृतिक कुराहरू।
त्यो सांस्कृतिक कार्यक्रमहरू त्यस्तोमा मनपर्छ मलाई गीत सङ्गीत।
गीत सङ्गीत मनपर्छ? सुन्नु मात्रै कि यसो गाउनु पनि मनपर्छ?
म त के अरे यहाँ त गीत गाउँथेँ पहिला हाई स्कुलमा त, म कलाकार भन्थेँ मलाई।
हो? ए, कस्तो गीत गाउनुहुन्थ्यो?
त्यो त्यतिखेर त अब जनताको गीतहरू
ए,
बुझ्नुहोस् है,
एक दुई लाइन गाइदिनुहोस् न त, के भयो र? तपाईँ बचपनदेखिको त्यसरी गाउने मान्छे।
कति गीतहरू त मलाई एकदमै टच भएको चाहिँ त्यो के अरे निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, नपायौँ ओत लाग्ने घर। यता यो एकदम दलितको र एउटा श्रमिककोमा मिल्छ नि होइन, दलितहरूकोमा ठ्याक्क त्यो आन्दोलनमा पनि दलितहरूले कति लडे ल भन्नु त, कसले के पायो त क्या आखिरी? हामी त्यो मेरो चाहिँ त्यो अनि दुःख गर्नेले पनि कति दुःख गर्छन्, खै त के पायो त। अनि मलाई यो गीत चाहिँ एकदम टचिङ छ, म बिर्सिएको थिएँ, सम्झेछु आज।
नाच्न पनि मन लाग्छ कि तपाईँलाई?
म नाच्थेँ त्यतिखेर।
आजभोलि पनि यसो साथीभाइहरूको बिचमा नाच्नुहुन्छ?
अहिले त त्यही कहिलेकाहीँ घरमा उफ्रिनुमा त एक्लै भएको बेलामा ऊ मात्रै आफ्नो फ्यामिलीहरूको गेट टुगेदर हुँदाखेरि कहिलेकाहीँ यसो हुन्छ, तर म त्यस्तो
यो आजभोलि फिटनेसको निम्ति मान्छे धेरै ध्यान दिन्छन् नि, यो जगिङ जाने, एक्सर्साइजहरू गर्ने, बडी मेन्टेन गर्ने, राम्ररी कसरी देखिने भन्नेमा धेरैको ध्यान प्रायः गइरहेको हुन्छ।
हो।
त्यो तपाईँको प्राथमिकतामा पर्छै पर्दैन?
त्यो म हेल्दी हुनुपर्छ भन्छु। म यो वर्ष मैले अलिकति वेट बढाएँ, त्यो रङ हो, किनभने हेल्दी हुनुपर्छ तर राम्रोको लागि होइन, किनभने एक्सर्साइज गर्नुपर्छ हेल्थको लागि। Health is most important. म आफू पनि जान्छु।
यो ब्युटी भनेको के रहेछ मान्छे होइन,
म त ब्युटी भनेको इनसाइड हुनुपर्छ, आउटसाइड ब्युटीको मलाई त्यो विश्वास लाग्दैन। इनसाइड ब्युटी
इनसाइड भयो भने आउटसाइड त्यसै राम्रो हुन्छ।
त्यसै राम्रो हुन्छ। तपाईँ बाहिर चाहिँ हेर्दा त्यति राम्रो हुनुहुन्छ त्यो, तर एउटा मानवीयको रूपमा तपाईँ व्यवहार गर्नुहुन्न भने त्यो ब्युटी होइन नि। मान्छे हेर्दा चाहिँ यस्तो राम्रो छ तपाईँले, तर अरूलाई दुःख दिने, अरूको कुभलो गर्ने त्यो ब्युटी होइन नि। बाहिर तपाईँको जस्तो होस्, त्यो मानवता नै ब्युटी हो मेरो लागि।
यो मानवता कायम गर्नुको निम्ति आफ्ना इमोसन्सहरूलाई कतिको मार्नुपर्छ?
त्यति त्यो इमोसन होस्, त्यस्तो त्यो ब्यालेन्स गर्ने हो क्या।
जस्तो मेरा कुराहरू तपाईँलाई मन परेनन्, मेरो व्यवहार तपाईँलाई मन परेन, म रिसाउँछु भनेर तपाईँले मसँग आफ्नो कुराहरू नराख्ने हो, आफ्नो असहमति नराख्ने हो, ठिकै छ, सहयोग गर्नुपर्छ, खुसी हुनुपर्छ, पोजिटिभनेस राख्नुपर्छ भनेर त्यसलाई सहेर बस्ने कि तपाईँले विरोध प्रकट गर्ने?
त्यो पोजिटिभ हेर्नु, सधैँ मान्छेलाई अब विरोध गऱ्यो भने त्यति बरु कुनै मान्छे तपाईँको कन्ट्रोलमा छैन, तपाईँले चाहेको जस्तो छैन भने त्योसँग बरु किन सक्दो पोजिटिभनेस हुने होस्, इग्नोर।
इग्नोर,
तपाईँ आफू हेल्दी हुन चाहनुहुन्छ भने म त्यो म कस्तो छु भने पोजिटिभ, जो मान्छेलाई एउटा पोजिटिभ बाटोमा जाने त्यो उहरू गरिन्छ नि, ट्राई गरिन्छ, त्यो यदि जाँदैन, सधैँ नेगेटिभै भयो भने म उसलाई इग्नोरै गर्छु, किनभने I don't want to suffer.
उसमा विवाद गर्न जरुरी छैन। सही।
Try गर्ने हो होइन। अनि लाइफमा तपाईँले त्यो सङ्गत पनि अब हेलो हाई धेरैसँग भनिन्छ, तर कोर ऊ हुन्छ नि ग्रुप, त्यो कोबाट के लिन सकिन्छ, आफूले के दिन सकिन्छ क्या।
तपाईँले अब जीवनका थुप्रै उतार चढाव भोग्नु भएको छ। गोर्खाबाट त्यो दलित परिवार, अझ समाजबाट अलिकति अवहेलित होइन, विभेदमा राखिएको, त्यहाँदेखि यहाँसम्म कथा सुनाउनु भयो। त्यहाँबाट तपाईँ सङ्घर्ष गर्दै एउटा डिटर्मिनेसनका साथ दिमागमा एउटा कुरा राखेर तपाईँ आज अमेरिकासम्म हुनुहुन्छ, युएनसम्म हुनुहुन्छ। हाम्रो तपाईँ एउटा आदर्श नारीका रूपमा अगाडि बढिरहनु भएको छ। अब थुप्रै यस्ता नेपालीहरू छन्, थुप्रै यस्ता पीडित महिलाहरू छन्, थुप्रै पुरुषहरू छन् होइन, अझै पनि विभेदमा छन्। उनीहरूलाई एउटा प्रेरणा दिनुको निम्ति सफलताको सूत्र होइन, उनीहरूलाई त्यो आत्मविश्वास जगाउनुको निम्ति तपाईँले केही भनिदिनु भयो भने उनीहरूलाई त्यो एउटा फर्मुला हुनसक्छ। के रहेछ त जीवनमा सफल हुने सूत्रहरू?
कमिटमेन्ट, हार्डवर्क अनि डिटर्मिनेसन, यति चाहिँ हुनुपर्छ। किनभने त्यो हुनलाई तपाईँ आफू लक्ष्य लिएर हिँड्यो भने त्यो अब्सट्याकलहरू तपाईँको केही पनि होइन, तपाईँलाई त्यो महसुसै हुँदैन। त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर कमिटमेन्ट हुनुपर्छ, हार्डवर्किङ अनि डिटर्मिनेसन।
यो तिनवटा कुरा म राख्छु भनेर हिँड्छ कि त्यो अटोमेटिक भित्रबाट आउने कुरा हो?
अटोमेटिकल्ली त्यो त आउने कुरा हो त्यो, तर you have to remind yourself. हामीले चाहिँ रिमाइन्ड गर्नुपर्छ क्या, मेरो लक्ष्य यो हो। कहिले कहिले आफूलाई आफू कन्सियस हुनुपर्छ क्या त्यो कुरामा, म कुन बाटोमा छु, कुन बाटो म जाँदैछु भन्ने कुरा आफूले पनि गर्नुपर्छ।
जस्तै अब त्यो के अरे कुनै व्यक्तिहरू डिप्रेसन भयो भने, स्याड भयो भने there are two ways. कोहीले चाहिँ अब के अरे डिप्रेसनै भएर जाँड रक्सी खाने, ड्रग्स गर्ने, त्यो लिएर लाइफ पनि बिताउन सक्छन् कोहीले। त्यही डिप्रेसन भएको मान्छेले पोजिटिभ भाइब, पोजिटिभ, आज म यो होइन, म भोलि यो गरेर छाड्छु, मेरो लक्ष्य त यो हो भनेर हिँड्यो भने तपाईँको त्यो डिप्रेसन पनि जान्छ क्या। पोजिटिभ एउटा म्यासेज लिएर हिँड्यो भने म यो गर्छु, मैले यो गर्नै पर्छ भन्यो भने त्यसको त्यो फाइट गर्ने एउटा भनिहालेँ नि, त्यो चाहिँ एउटा टु वेज भने नि मैले, यता जाँड खाएर हिँडेर मेरो लाइफ खत्तम गरे पनि भयो, अर्को कुरा पोजिटिभ मेसेज लिएर म यो गर्छु, म गरेरै छाड्छु भनेर हिँड।
निकै व्यस्त हुनुहुन्थ्यो होइन, तैपनि अब धेरै महत्त्वपूर्ण समय दिनुभयो, राम्रा राम्रा विचारहरू राखिदिनु भयो। तर तपाईँका कुराहरू पक्कै पनि हाम्रा दर्शकको निम्ति प्रेरणाको स्रोत हुनेछन्। नेपालदेखि अमेरिकासम्मको तपाईँको उन्नति प्रगति होस्। समय दिनुभयो, हार्दिक धन्यवाद।
ल, thank you so much, thank you. तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि धेरै धन्यवाद। अलि लामो भयो, त्यो तपाईँहरूले मन पराइदिनुहुन्छ होला। मलाई फेसबुकमा पनि फलो गर्नु, मेरो ऊ छ पेज, मेरो डेली एक्टिभिटिजहरू तपाईँहरूले त्यहाँबाट पनि देख्नुहुनुहुन्छ। किनभने म सधैँ अमेरिका बस्छु, तपाईँहरूको साथमा हुँदिनँ। त्यति भन्दै तपाईँहरूबाट पनि बिदा हुन्छु। धन्यवाद।
हस्, thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।